ए ए यस्तो गर्छ क्या, यस्तोमा फेरि झड्याममा ब्रेक हानिदिनु हुन्न, पट्टा फेरि पड्याङ जान्छ फेरि। यहाँबाट त गाइस हिमालहरू पनि देखिरहेछ है, हिमाल देखिरहेछ। अब चिसो पनि छ यतातिर अरू अरू ठाउँ कम्पेयरमा। एउटा अब पैसा बचाएर क्यामेरा किन्नु पर्नेछ, क्यामेरा किनेपछि जे होस् दामी दामी भिडियो खिच्न सकियो होला नि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँ नेपाल, अनि मेरो नाम चाहिँ सुनिल पौडेल। ल गाइस, हिजो चाहिँ हामी यहाँ आएर सुतेका थियौँ है। यो चाहिँ यो जेपी कन्स्ट्रक्सनको काँटा, अब यहाँबाट काँटा गएर हामी चाहिँ माथि रौघाटको लागि जाने हो। रबिनको गाडी, रामे दाई गाडी, अनि मेरो गाडी, अनि सानो दाई गाडी छ क्या। जाडो छ होइन त बाजे। ल गाइस, म चाहिँ अहिले रघुघाटको लागि अगाडि बढिरहेको छु। जाडो छ, घाम लागे तापनि बाटो चाहिँ यस्तो छ है। अहिले मेरो सिसा फोहोरो भएको हुनाले चाहिँ त्यस्तो राम्रो देखियो होइन, नत्र दामी देखिन्छ क्या आँखाले हेर्दा त। यो हाम्रो रघुघाट जाने बाटो चाहिँ यस्तो छ है, सिङ्गल सिङ्गल। यो चाहिँ राम्रो हो, अझै अगाडि छ अलिअलि साँगुरो, अलि टर्निङ नपुग्ने खालको बाटोहरू पनि छ। त्यस्तो गाह्रो पनि होइन, तर त्यस्तो सजिलो पनि बाटो होइन है। नयाँ नयाँलाई चाहिँ गाह्रो, पुरानोलाई चाहिँ केही होइन, पानी बराबर हो पुरानोलाई चाहिँ। अब यहाँ कता हो ठाडै ओह्रालो भयो जस्तो मान्थेँ क्या अरे मैले, यही हो, यस्तो छ है बाटो। ल रामे दाई र म चाहिँ 1 नम्बरमा परेछौँ, रबिन चाहिँ 3 नम्बर, 3 नम्बर चाहिँ सबैभन्दा नजिक छ। अब बिचमा 2 नम्बर छ, 2 नम्बर पनि पुगेको छैन मैले। हामी चाहिँ जाने हो 1 नम्बरको लागि। यही बाटो भएर जाने हो। घचाक र घुचुक पट्टै भाँचेला जस्तो लाग्छ मलाई त कहिलेकाहीँ यार, हिँड्दा हिँड्दा पनि यस्तोमा। ए ए ए यस्तो गर्छ क्या, यस्तोमा फेरि झड्याममा ब्रेक हानिदिनु हुन्न, पट्टा फेरि पड्याङ जान्छ फेरि। ख्याल गर्नुपर्ने क्या। अब हिँड्न गाडीमा हिँडेको तर त्यस्तै ध्यान नदिएको नि त मैले, अनि आफैलाई दुःख भइरहेछ अहिले, सानो सानो कुराहरू दुःख पाइरहेको छु। नयाँ गाडी हिँड्ने केही पनि हुन्थेन, नयाँ गाडी त होइन नि त, त्यही भएर कता कता के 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 हुन्छ थाहै छैन आफूलाई। अब चाहिँ साथीहरू हामी यो 2 नम्बरमा आइसकेका छौँ जेपीको। बाटो चाहिँ यस्तो यस्तो छ, धेरै काट्न नि हुन्न, मा पछाडि छोइन्छ, थोरै काट्यो भने घुम्टी कट्दैन। थिच्यो भने इन्जिन फुट्ला जस्तो गर्छ, थिचेन भने मा चढ्दै चढ्दैन, त्यस्तो छ क्या अवस्था। म त 17 आरपिएममा हिँड्छु क्या, 17-18मा, 15भन्दा अलिक बेसिकमै हिँडेर हुन्छु। पिकअप नटुट्योस् कि गाडीको, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तो छ क्या। कतै कतै त यति फराकिलो बाटो पनि छ क्या फेरि। भर्खरै फेरि अप्ठ्यारो बाटो कटेर हामी आएको, 2 नम्बर चाहिँ कटेर अब अगाडि बढिसकेका छौँ 1 नम्बरको लागि। गाह्रो छ, सजिलो छैन। अब दुईवटा गाडी 2 बज्छ होला झर्दाखेरि त यार, यस्तो छ है अवस्था। दुईवटा गाडी झर्न त टाइम लाग्छ। कति बज्यो अहिले? 11-12 बजे लन्च टाइम हो, 2 बजे आउँछ। अनि फेरि 2 घन्टाको ब्रेक हुन्छ क्या लेबरहरूको।
तनाव छ। यहाँबाट त गाइस हिमालहरू पनि देखिरहेछ है, हिमाल देखिरहेछ। अब चिसो पनि छ यतातिर अलि अरू ठाउँ कम्पेयरमा। यस्तो छ है बाटोहरू। अब यस्तै यस्तै बाटोमा हिँडेर हुन्छ हाम्रो गाडीहरू प्रायः जसो। पिचमा त हिँडेर पैसा कमाइन्छ, त्यही भएर यस्तो अफरोडमा हिँड्छ। जे होस् अरू गाडीमा भन्दा सुतै चाहिँ राम्रो हुन्छ क्या डबल गर्न चाहिँ। अब एक नम्बर पनि हामी पुग्न लागिसकेको छ, धेरै पर छैन यी तल उयो क्रेन देखेछ नि, त्यही हो एक नम्बर पनि। रुगा लाएर फेरि यस्तो आपत छ। ओके भयो, गाडी यहाँ एक नम्बरमा आएको छ। ए धन्यले अगाडि हिँड्ने चाहिँ यार, पानी छोयो कि हात झर्ला जस्तो चिसो छ यार। ल अब चाहिँ हाम्रो खाली भइसकेको छ है दुईवटा गाडी। अनि यहाँ माथि आएर बसेका छौँ। अब पारी हिमाल चाहिँ दामी देखिरहेछ। कहाँ हो आफ्नो बिरादरलाई भगाएको? यस्तो छ यहाँ है। अब सान्दाको गाडी खाली हुनु छ, त्यसपछि अब हामी चाहिँ काटा गर्न हिँड्छौँ तल। अनि त्यसपछि भोलि पर्सि कहिले लोड हुने। ल गाइस हामी चाहिँ अहिले खाली गरेर रघुघाटबाट फर्किँदैछौँ। तिनटै गाडी फर्किरहेका छौँ एकैचोटि। अब हाम्रो चाहिँ दिउँसै खाली भइसकेको थियो होइन, सँगै आएको सँगै जाने भनेर सबै कुरेर बसेको हो। अब सँगै लोड गरिन्छ गएर बागलुङदेखि। जाम क्यारे अहिले। अब चमेरे तल गएर बस्ने हो, झरौँ पहिला। रबिन पनि त्यही तल छन् होला। रबिनको चाहिँ अहिले ओरेल झऱ्यो क्या, 3 नम्बरमा झऱ्यो। हाम्रो चाहिँ 1 नम्बर अलि सबैभन्दा परको पोइन्टमा हाम्रो झरेको हो। रबिनको चाहिँ ए हाम्रो त 1 नम्बरमा झऱ्यो, रबिनको 3 नम्बरमा झऱ्यो। चाँडै झरेर तलै बसिसक्यो, हामीलाई फोन गर्दै जिस्काउँदै थिएँ। झरौँ पहिला। ल साथीहरू हामी चाहिँ अहिले बेनीमा छौँ। पारी पर्वत हो भने वारी म्याग्दी हो, बिचमा चाहिँ कालीगण्डकी बगिरहेको छ। अनि अब यहाँसम्म हामी रौघाट गएर आइयो, खाली गरियो होइन रबिन अनि रामु दाई, सन दाई अनि म होइन। अनि उहाँ हाम्रो सोम दाई चाहिँ माथि मुस्ताङतिर गएर आएको। अनि कस्तो लाग्यो भिडियो? अब यहाँसम्म माल झारेर त आइयो, अब यता हिजोसम्म माल फिक्स थियो, अहिले त मालै फिक्स भएको छैन क्या, के लिएर जाने के लिएर नजाने भइरह, खाली जाने हो कि के हो के हो। बेनी बजारदेखि गण्डकी नतरिकन राइटै राइट लागेर हामी बागलुङमै हिँडिरहेका छौँ। हामी जान लागेको चाहिँ हटिया हो। अब यताउता यताउता गर्दा गर्दा कतै पनि माल मिलेन है। हामीले जुन माल भनेर आएको थियो सुरुमा त्यो माल चाहिँ भएन क्या। एन्ड then हामीले चाहिँ यताउता फोन गऱ्यौँ होइन, दुई गाडी माल भयो, एउटा गाडीलाई पुग्दैन, तनाव लागिरहेको थियो होइन। बेनीमा आएर बसेको थियो नि त हिजो, तनाव भएर क्या। अनि लास्टमा यताउता फोन घुमाउँदा घुमाउँदा हामी चाहिँ हटियाबाट अब माल हाम्रो कन्फर्म भएको छ। टोटल 10 गाडी हो रे। 10 गाडीमा हामी पनि परियो होइन, भगवान्को कृपाले गर्दाखेरि, नत्र खाली खाली फर्किन पऱ्यो भने मजा आउँदैन क्या, माल पनि हुन्थेन केही पनि हुन्थेन।
तनाव भइरहेछ के, कहाँ हो के हो भनेर। अनि सुशीललाई पनि लोड गर्दै हुनुहुन्छ पर्वतबाट। गाडीमा एक्लै नै छु। जस साथी सङ्गीहरू चाहिँ मैले एकदमै राम्रो पाएको छु क्या, जस्तो जे पर्दा पनि कुर्दिने क्या है, एकदमै खुसी लाग्यो क्या त्यो चाहिँ नि। अब टक्लक्कै कुरेर मैले गर्दाखेरि एउटा दिनै लस भयो रबिनको, रामे दाईको होइन, सान दाईको, तैपनि के they are still happy. अनि केही पनि प्रब्लमेटिक छैन दाईहरूलाई होइन, त्यो चाहिँ खुसी लाग्छ कि यस्तो भयो भने। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडिरहेको छु होइन, गाडी चाहिँ फर्स्ट टाइम लिएर आइरहेको छु। पहिला सुशील दाईसँग हिँड्दा पनि आएको थिएन यो बाटो। हिमालहरू देखिरहेको छ, अब फोनले क्याप्चर गर्न सक्दैन होला, नत्र हिमाल चाहिँ बबाले राम्रो देखिरहेको छ। सुस्त सुस्त म पनि अब सिक्दैछु, प्रोफेसनल हुँदैछु है। अब अहिले चाहिँ बुवा बिरामी भएर घर बस्नुभयो, गाडीमा अब एक्लै आउनु पर्यो। बुवा आत्तिराख्नु भएको थियो है, सक्छ कि नै छोरोले, सक्छ छोरोले, किन नसक्ने हो र, आफ्नो स्वास्थ्य ख्याल गर्नु पर्यो होइन। अब बेनीदेखि खाली खाली हामी हटिया पुग्ने, भोलि लोड गर्ने, अनि त्यसो कहिले हुन्छ, अनि त्यहाँबाट हिँड्छ। अगाडि चाहिँ रामु दाई हिँड्नुभएको छ खराखर लाएर। सिसा चाहिँ अलिकति फोहोरो भयो क्या, पुसेर त हिँडेको हो, गाडीहरू ड्याङ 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 हिँडेछ अगाडि होइन, फोहोरो भइहाल्ने क्या सिसा। माथि त बाटो यस्तो छ है साथीहरू, यस्तो रहेछ बाटो, होटलहरू पनि रहेछ, रिजोर्टहरू पनि रहेछ है, राम्रो रहेछ त हौ। चिल हान्नलाई दामी ठाउँ रहेछ क्या होइन त। एउटा अब पैसा बचाएर क्यामेरा किन्नु पर्नेछ, क्यामेरा किनेपछि जे होस् दामी दामी भिडियो खिच्न सकियो होला नि। हरिब देखेछ यार, जे होस् रमाइलो ठाउँ रहेछ, फर्स्ट टाइम आएको, राम्रो लागिरहेछ। गाडीको लाइफ गाह्रो पनि छ, गाडीमा रमाइलो पनि छ। अब कुन वेले हजुरहरूले हेर्नुहुन्छ भन्ने कुरा हो क्या। मैले त रमाइलो पार्ट मात्रै हेरिरहेको हुन्छु, रमाइलो पार्टहरू मात्रै देखाइरहेको हुन्छु नि त, त्यही भएर दुःख त अब जेमा नि हुन्छ नि त होइन र। ल साथीहरू, हामी चाहिँ अब उकालो ओह्रालो गर्दै बागलुङ बजारमा पुगिसकेका छौँ है। अब धेरै पर छैन मेन बजार। यो बाटो हेरेर चाहिँ मलाई त्यस्तो लाग्छ है। अब कताबाट राइट लिएर माथि जाने हो हामी, यतातिर होला क्या बागलुङ बजार। बाटो त फराकिलो बनाइसकेको रहेछ, तर यताबाट चाहिँ लास्टै साँघुरो रहेछ क्या, डबल गाडीहरू आयो भने छिर्न नमिल्ने खालको बाटो रहेछ। परेछ क्या हो चाहिँ बजार? ए परै रहेछ त बजार त। यता पनि दामी ठाउँ रहेछ यार, मन पर्यो यार, लास्टै मन पर्यो क्या। म त फ्यान भइदिएँ, म त फ्यान भइदिएँ। जस रमाइलो हेर्दै रमणीय छ यार ठाउँ है। अब यहाँ बस्नेलाई त अब डेली हेर्दा हेर्दा नरमाइलो लाग्यो होला, तर म तराईको मान्छे एक्कासी यतातिर आउँदाखेरि चाहिँ यो बाटो है मलाई चाहिँ बवाल लाग्यो क्या। के भेट्यो अब यार अगाडि।
काम दुःख छ भन्दैमा दुःख गर्न चाहिँ छोड्नु हुँदैन है केटा हो। त्यहाँ ढानिदिने होमा। ल साथीहरू, बागलुङ बजार चाहिँ देखिरहेको छ है। पछाडि बस आइरहेको छ, ओभरटेक हान्ने ठाउँ कहीँ पनि छैन। सो मैले ठाउँ पनि दिएको छैन होइन, ठाउँ हुनु पऱ्यो नि तिमीलाई। बजार चाहिँ मजाको देखिरहेको छ यहाँबाट। बाटो समय त थोरै लाग्न पर्ने हो, तर सिङ्गल बाटो भएको हुनाले चाहिँ यो बाटोमा पनि तनावै रहेछ क्या। कहाँबाट हो हामी राइट लागेर ल्वात्तै माथि जाने, कस्तो स्लो मोसनमा हिँडेको यार। कहीँ कहीँ बाटो राम्रो बनाएको छ अगाडि, बिचमा बाटो राम्रो छैन, के हो के हो है। औ टुकटुक पनि हिँड्दो रहेछ। यहाँबाट चाहिँ हामी राइट लागेर हटियाको लागि लाग्छौँ। बागलुङ बजारलाई छोडेर अब हामी हटियातर्फ बढिरहेका छौँ। अब माथि रिजाल चोक, गणेश चोक, के के चोक आउँछ। एक्लै डर पनि लाग्दो रहेछ क्या, एक्कासी अब बुवासँग हिँडेको, दाइसँग हिँडेको होइन, एक्कासी एक्लै हिँड्दाखेरि खै के हो के हो वाला डर लाग्ने क्या मनमा। आफू पर्फेक्ट नभएर पनि होला यस्तो चिज भएको। अहिले चाहिँ साथीहरू 5:42 गएको छ, झिसमिस झिसमिस साँझ भइसकेको छ है। अनि हामी यो हटिया जाने बाटोमा चढिरहेका छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्गमा पर्छ जस्तो लाग्छ क्यारे मलाई। बाटो बनि पनि रहेको छ अनि कोही कोही साँघुरो पनि छ क्या। आज हामी त बास बस्न मात्रै पुग्छौँ होला। यस्तो छ बाटोको अवस्था है। स्कुलको बच्चाहरूलाई बल्ल छोड्न लाग्दैछन्। 6 बज्न आँटिसक्यो, कति ढिलो छुट्टी भएको हो। यो त मैले अहिले फग लाइट मात्रै बालेको छु, हेडलाइट त बालेकै छैन। हेडलाइट बाल्यो भने त पुरा झलल्लै उज्यालो हो। खोकी लाएर फेरि हैरान पारे। कस्तो खतरा उज्यालो देख्यो कि फोनमा है, रियल लाइफमा चाहिँ यस्तो साह्रो उज्यालो देखेको छैन क्या। क्यामेराको कमाल। उकालो चढ्दा चढ्दा साथीहरू रातै परिसक्यो हौ। अब कहिले पुग्ने, कहिले पकाउने, कहिले सामान लिने, दोकान बन्द हुन्छ पहाडतिर चाँडै फेरि है। तनाव त्यो पो लाग्यो त। अब पहाडतिर पनि झ्यामझुम सब बन्द भइसक्यो अहिले। 7 बजिसकेको छ होइन, सब बन्द। आनन्द आनन्दले हिँडिरहेको छौँ कि हामी। अब केही बेरमा हामी बिउ पोखरा पुग्छौँ, अनि त्यहाँबाट कता अगाडि बढेर लाग्ने हो भन्ने जस्तो मान्थ्यो क्या अरे। साथीहरू हामी चाहिँ यो दुधला भाटी गलकोटमा छौँ है। गाडी चाहिँ यहाँ छ हाम्रोको। अब 5वटा गाडी लोड हुने हो यहाँबाट। कतिखेर हुन्छ लोड अब चान्दाको त जानुहुन्छ क्यारे माथि।
तिनवटा गाडी यहीँ छ, अब एउटा गाडी अझै आउँदैछ। साथीहरू हाम्रो गाडी चाहिँ अलिकति लोड भइसकेको छ, अनि अब अलिकति तल लगेर लोड गर्न बाँकी छ। आज चाहिँ तिनवटा गाडीसम्म लोड हुन्छ होला, अनि त्यसपछि भोलि दुईवटा नत्र आज एउटा राति एउटा गरेर के गर्छ है केटाहरूले। हावा भरिरहेको छु मैले चाहिँ, लास्टै धुलो धुलो भयो, सिसा पनि लास्टै धुलो भएछ, घाम लागेपछि केही पनि देखिन्न। हिँड्ने बेला साफ गरौँला भनेर अल्छी गरेको, छायामा परेपछि त देखिन्छ, घाम लागेपछि केही पनि देखिन्न क्या। ल साथीहरू अहिले चाहिँ हाम्रो गाडी लोड भएर आइसकेको छ होइन। पाइप भन्दा नि अलिअलि माथि माथि नै गएकै हो त यार, पाइप खोलेर लगाएको हो यो चाहिँ। अन्त पेन्ट आमामामा पेन्ट गर्नुपर्ने हो गाडी, त्यस्तै भएछ। सबैभन्दा पहिला अब भैरा गएर यसलाई धुनुपर्नेछ च्याट्टो लाएर। आजको मेरो उपलब्धि यहाँ भयो क्या। त्यस्तो चोट त लागेको त होइन कि, भेट त चाहिँ गरेको थियो। ल यस्तै भएछ है लोड।